बेला हामी चन्द्रागिरी नगरपालिकामा रहेको मातातीर्थ मन्दिरको प्राङ्गणमा छौँ। आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। हुन त आमालाई सम्झिन र सद्भाव प्रकट गर्न त्यस्तो विशेष कुनै दिनको आवश्यकता पर्दैन। यद्यपि हाम्रो हिन्दू संस्कृति र परम्परा अनुसार चाहिँ मातातीर्थ मन्दिरलाई एउटा पर्वको रूपमा भनौँ विशेष रूपमा लिने गरिएको छ। यसैबिचमा मातातीर्थ मन्दिरमा अथवा भनौँ आमाको मुख हेर्ने दिनमा चाहिँ छोराछोरीले आफ्ना आमालाई चाहिँ विभिन्न उपहारहरू प्रदान गर्ने प्रचलन छ भने आमा नहुनेहरूले चाहिँ मातातीर्थ मन्दिरमा आएर आमाको सम्झनामा श्राद्ध गर्ने, दान दक्षिणा दिने, स्नान गर्ने प्रचलन रहिआएको छ। एउटा मेरो परिदृश्यमा देखिएको पोखरी छ। यो मातातीर्थ मन्दिरको यो एउटा किंवदन्तीलाई जोड्ने हो भने चाहिँ यस मन्दिरमा चाहिँ यस पोखरीमा गोठालोहरू केही गोठालाहरू चाहिँ गाई चराउन आउने क्रममा रोटी फालिएको र उक्त रोटी चाहिँ वैशाख कृष्ण औँसीको दिन रोटी फालिँदा चाहिँ उक्त रोटी गायब भएको भन्ने एउटा किंवदन्ती छ। र अर्को दिन पनि रोटी फाल्दा चाहिँ त्यो रोटी गायब नभएपछि चाहिँ वैशाख कृष्ण औँसीमा रोटी गायब भएपछि यो मन्दिरमा आमाको मुख देखिन्छ, स्नान गरी अथवा केही फलफुल फाले चाहिँ आमाको मुख देखिन्छ भन्ने एउटा किंवदन्ती पनि रहिआएको छ। विशेष गरी चन्द्रागिरी नगरपालिकामा रहेको मातातीर्थ मन्दिरमा हामीले अवलोकन गरिरहँदा चाहिँ अहिले चाहिँ भक्तजनहरूको भनौँ यस मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूको चाहिँ अत्याधिक मात्रामा घुइँचो भएको हामीले पाएका छौँ। हामीले केही समय अगाडि उहाँहरूसँग पनि प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। यद्यपि उहाँहरूले भनेअनुसार चाहिँ व्यवस्थापनको पक्षलाई पनि हेर्ने हो भने चाहिँ व्यवस्थापन पक्ष अलिकति फितलो रहेको, कमजोर रहेको चाहिँ उहाँहरूले हामीलाई बताउनु भएको छ। आमाको मुख हेर्ने दिनलाई चाहिँ हाम्रो हिन्दू संस्कृति र परम्परा अनुसारलाई
दृश्यमा पनि देखिरहेका छौँ कि त्यहाँ ठूलो सङ्ख्यामा सर्वसाधारणहरूको उपस्थिति रहेको छ। त्यहाँ काठमाडौँ लगायत अन्य जिल्लाबाट पनि त्यहाँ श्रद्धा भक्तिपूर्वक श्राद्ध गर्नको लागि सर्वसाधारणहरू आउने गर्दछन्। के छ भिडभाडलाई चाहिँ कसरी व्यवस्थित पारिएको छ? त्यहाँ सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू परिचालन गरिएको छ कि छैन? यस विषयमा पनि जानकारी गराउनुहोस्।
पक्कै पनि एलिजा हामीले दृश्यमा पनि देखाइरहेका छौँ। पछिल्लो समय चाहिँ अझ भनौँ अहिले चाहिँ विशेष गरी यहाँ दर्शन गर्न आउनेहरू र श्राद्ध दान दक्षिणा गर्न आउनेहरूको चाहिँ भिड अत्याधिक मात्रामा बढेको हामीले पनि पाएका छौँ। सोही अनुरूप यो भिडलाई व्यवस्थापन गर्न चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न स्काउट ग्रुपहरूबाट र यसै चन्द्रागिरी नगरपालिकाका युवा क्लबहरूले चाहिँ उक्त भिडलाई चाहिँ एउटा राम्रो ढङ्गले भनौँ व्यवस्थित तरिकाले अगाडि बढाएर लगिरहनु भएको छ। यहाँ त्यो दर्शन गर्न आउने वृद्ध बामाहरूलाई चाहिँ लाइन नबसिकनै उहाँहरूलाई दर्शन गर्ने व्यवस्था पनि मिलाइएको छ। हामीले दृश्यमा पनि देखाइरहेका छौँ। आफ्ना